सबै कुरामा राम्रो थियो। अनि होइन म यसलाई अब बिहा गर्छु होइन भन्ने तरिकाले म अघि बढेँ, त्यसरी नै भयो।
बोलीले तिमीलाई तर्साए नबोली नै बसौँ न मायालु, वचनले तिमीलाई झस्काए कसम नखाइदिउला म बरु। तिम्रो लालीले अङ्गाली लैजाऊ न मलाई, अतासिँदै ठुकठुकाउने ठुकठुकीको बासमै। चाहिए जति ल्याऊ समय तिम्रो बोली आवाजलाई मेरो नामका लफज सिकाउन। धैर्य सिकी बसुन्जेलमा केही बेर लागे केही छैन तिम्रो।
एभ्री लाइक वर्ल्डमै होइन, मेन डजन्ट क्राई भनेर भन्छ, तर म चाहिँ त्यसमा बिलिभ गर्दैन। उहाँ चाहिँ एकदम इमोसनल हुनुहुन्छ, which I love होइन। अनि हरेक सानो खुसीमा पनि उहाँ एकदमै रमाउनुहुन्छ। अनि मैले जे पनि हुन्छ नि अब सरप्राइजली उहाँलाई गिफ्ट दिए भए पनि उहाँ चाहिँ एकदम इमोसनल हुनुहुन्छ। उहाँको त्यो साइड चाहिँ, इमोसनल साइड चाहिँ मलाई एकदम मनपर्छ।
आज म पाइला लिँदैछु जीवनको सबैभन्दा प्यारो, सबको आँखामा माथि केवल तिमीमा छ मेरो। धन्य छ यो फुलको बाटो जोड्दैछ जसले तिमी र म, हातमा तिम्रै नामको मेहेन्दी, रातो टिका रातै साडी, तिम्रै सहयात्री अर्धाङ्गिनी आउँदैछु है तिम्रै बेहुली, कुलकुटुम्बाली आइदिनु रातो सिन्दुर लगाइदिनु, मेरो खाली सिउँदोली आउँदैछु है तिम्रै बेहुली।
साइमाको बाहिरी बानी चाहिँ एकदम राम्रो छ है, अनि मनको सफा छ, सबैलाई हेल्प गर्नुपर्छ भन्ने छ, आफ्नोलाई आफ्नै बनाउने भन्ने सोच छ, त्यो पोइन्ट चाहिँ मलाई मनपर्छ।
थामेर हात भोलितिर सँगै हिँडौँला, जे पर्छ टर्छ परेको सँगसँगै टारौँला। तिम्रो हरेक सुख दुःखमा म भइदिउँला, छोटो छ जीवन हरेक पल ठुलो।
मलाई चाहिँ वेडिङको मेरो फेभरेट मोमेन्ट अनि बेस्ट गिफ्ट भनेको चाहिँ अब ज्वेलरिजहरू, मनीहरू केही थिएन। जुन मेरो कजनहरूले गरेको त्यो सरप्राइज चाहिँ one of the best gift of my wedding अथवा our love story जस्तो लाग्छ। जुन मेरो भाइ बहिनीहरूले हाम्रो लभ स्टोरी 14 इयर्सको रिलेसनसिपलाई पोर्ट्रे गर्नुभएको थियो, त्यो त म कहिले पनि बिर्सिन सक्दैन।
सासी सधैँभरि